Good morning, stay with Rajan. आजको अर्को पार्टमा फेरि स्वागत छ। अर्को उठेको यही सिन देखाउन मात्रै म यो सिन देखाउन मात्रै अहिले म उठिरहेको छु। एउटा कुरा देखाउँ, यहाँ कपडा सुकायो भने नि है यस्तो फ्रोजन भएर बसिरहन्छ नि त, यता अखरक्क परेर यस्तो आइस भएको छ कि सुकाएको कपडा सबै आइस भएको छ है। खङ्रङ्ग परेर यहाँ छुन सकिरहेको चिसोले चाहिँ यो भुवा परेको झन् यस्तो कराक कराक गर्दो रहेछ। यी डाँडा काँडामा घाम लागिसकेको छ। फाइनली अहिले चाहिँ घाम लागिसकेको छ, अलिक तातो महसुस नि भएको छ। साथी, ए brother, good morning,
Yeah, morning, Rajan. Morning, internet.
how are you today?
Good morning, internet.
Good morning, thank you. Good morning, stay with Rajan. घाम लागिसकेको छ अहिले चाहिँ, अलिक तातो फिल भएछ। घाम लाग्यो भने चाहिँ तातो हुँदो रहेछ। अहिले पनि अघिल्लो भिडियोमा देखिसक्नुभयो यहाँ बसेको ठाउँ हामी। यस्तो आनन्द, डिस्टर्ब भनेको केही कुरो पनि छैन क्या, चराचुरुङ्गीको आवाज बाहेक। माथि डाँडा काँडा पनि घामहरू यस्तो मजा लागेको छ, त्यहाँ पुग्नु जस्तो लागेको छ मलाई आजै। अब हेर्दै जाउँ के हुन्छ प्लान। हामीहरू अहिले चाहिँ आज ढोरपाटन एरिया घुम्दै जाँदाखेरि यता त्यो बुद्धिस्ट मोनास्ट्रीतिर जङ्गल एरियातिर सायद गइन्छ होला, यो एरिया घुमिन्छ आज दिनभरि। आज दिनभरि यतै वरपरको यहाँबाट देखिने केही इम्पोर्टेन्ट ठाउँहरू, प्रसिद्ध ठाउँ भनौँ न, त्यस्ता त्यस्ता ठाउँहरूमा जाने प्रयत्न गर्नेछु। सो साथीहरू, हामीहरू यताबाट सिधै सिधै हिजो हामी यो तल योभन्दा अघिल्लो भिडियोमा देखिसक्नु भएको छ, यो तल पुलमा जाने कुरो छ, त्यताबाट हामी त्यता त्यता घुमेर उता गएको थियौँ। अब हामी त्यहाँ आज यता पाखातर्फबाट सिधै सिधै यता हामी ऊ त्यो पर देखेको क्यामेराबाट देखाएको कि होइन, पर यो जङ्गल छ, जङ्गल उतापट्टि एउटा बुद्धिस्ट मोनास्ट्री छ भनेर मेरो साथीले गुगलमा हेरिसकेको छ। हामी त्यहाँबाट चाहिँ त्यहाँ गएर एकछिन घुमेर रमाइलो गरेर एकछिन रिल्याक्सिङ गरेर आउँछौँ हामी। अहिले चाहिँ ढोरपाटनमा पनि यस्ता यस्ता बिल्डिङ पछि बन्न लागिसकेका छन्। अब आउने दिनहरूमा सुविधा सम्पन्न होटलहरू बन्छन् होला सायद।
Oh, namaste. Good morning. Good morning.
नमस्ते
Namaste.
नमस्ते।
Namaste. Namaste. Good morning.
दुईवटा खोलाको मिलन हो कि एउटै खोलो फाटेर आएर चाहिँ दुईवटा खोलो एउटै खोलो हो सायद। यो खोलो चाहिँ उताबाट र लिएर आएको देखिरहेछ। एउटा भोलिको एउटा हुँदैन सोच नसोचेको प्लान है। भोलिको चाहिँ हामी यतैबाट ढोरपाटन निस्केर फेरि पोखरा निस्क्यौँ कि भन्ने कुरो थियो। फेरि साथीलाई पनि यता हामी यताबाट गएर चाहिँ हामी बेनी निस्केर जाने प्लान भएको छ। हामी अहिले जुन बाटो यता आइरहेका छौँ, हामी अहिले चाहिँ यहाँ परसम्म गएर त्यो मोनास्टरी छ त्यहाँसम्म पुगेर फर्किन्छौँ आज चाहिँ। र यही एरिया मात्रै घुम्नेछौँ। अब भोलि चाहिँ भने हामी यही बाटो हुँदै हामी फर्केर बेनी निस्किँदैछौँ। मेरो अब भोलिबाट हुने मेरो भिडियो चाहिँ एकदमै बिल्कुलै नयाँ, मेरो लागि पनि बिल्कुलै एक्सपेरिमेन्ट के भन्छ भनौँ न, अब नयाँ ठाउँ हुनेछ। प्रतीक्षा गर्नु होला भन्ने क्या न्युज च्यानलको जसरी प्रतीक्षा गर्नु होला भनेर क्या है। यसलाई चाहिँ हिउँ चरा भन्दो रहेछ। यो झुन्डमा हिँड्ने चाहिँ यस्तो देखिएको छैन मैले राम्रोसँग, ए देखिरहेछ। यो चाहिँ गोप्रोबाट जुम गर्न नमिलेर मैले मोबाइलबाट खिच्दैछु, मोबाइलबाट जुम गरेर मिल्छ। म चाहिँ अहिले लगभग जङ्गलभित्रभित्रको एरियामा आइसकेको छु। मलाई साँच्चै भन्नुपर्दाखेरि यो भित्रको चाहिँ यहाँनिरबाट त रहेछ, त्यहाँ मन्दिर जाउँ साथीले भन्ने ठाउँमा त्यो बुद्धिस्ट टेम्पल जाउँ। त्यसपछि म भिडियो बनाउनुको लागि भए पनि भित्रभित्र चाहिँ जान्छु म, कता कहाँनिर हो त्यो थाहा छैन ठ्याक्कै, त्यहाँ छ अरे जाँदैछु। भोलि पनि हुन त यो बाटोको दृश्य जाँदाखेरि समावेश गरौँला। र चाहिँ भनेको यस्तो ठाउँ भनेपछि चाहिँ साह्रै मनपर्छ क्या मलाई चाहिँ, तपाईँहरूलाई पनि सायद मनपर्छ होला। खोलाको नजिकै डिलमा गएर, खोलाको डिलमा होइन कम मजा आउँछ। यो खोलाको डिल हेर्नुहोस्, पानी यहीँबाट बगेको छ। यसो चट्टा डिलमा खुट्टा यसमा झारेर बस्छ, तर यहाँ लडिने छ ठाउँ हेरेर। यस्तो गरेर उहाँ हुन त रोडमा खोलाले रोड चाहिँ खोलिसकेको, खोल्न लगाइसकेको रहेछ। अर्को वर्ष आउँछ होला सायद, बनाउनु पर्ने रहेछ रोड चाहिँ। कृपया यो रोड चाहिँ भनेको रोडलाई चाहिँ सेभ गर्नु होला यो ठाउँमा, जोसँग सम्बन्धित छ यो ठाउँ चाहिँ। जहाँ गयो नि यस्तो यस्तो ठाउँ देखेपछि अलिकति यो कुरा भन्नुपर्छ हाम्रो, किनभने हाम्रो यो साझा सम्पत्तिहरू हुन्। खोला पनि साझा सम्पत्ति हो, खोलालाई पनि जोगाउनुपर्छ भने रोड पनि हाम्रो एकदम विकासको पूर्वाधार पहिलो पहिलो खुड्किला भनेको रोडै हो। एउटा उहाँ भौतारिएको गोरा उहाँ फोटो खिचेर के हेर्दैछ त्यहाँ, म्याप हेर्दै होला। हामी धेरै आइसक्यौँ जस्तो लाग्यो उसलाई, त्यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन। त्यो उकालो चढेर दौडेको यस्तो स्याहाँ भयो, हिँड्ने बानी हराएछ, धेरै नै भयो हिँडेको। गुम्बा सायद एरियामा हुनुपर्छ, उहाँ एउटा जता ससलाको घर पनि देखिया। मेरो साथीलाई पनि थाहा रहेछ, यस्तो हिँड्दाखेरि यसो ढुङ्गा सुङ्गा राखेर हिँड्नु रे, भन्छन्। मैले एउटा राख्थेँ। र एउटा म सानैमा हुँदाखेरि मलाई याद छ, यस्तो माने भन्ज्याङको साइड राइट साइड लगाएर हिँड्नु भन्ने कुरो पनि मेरो कता कता भनाइ सुनेको थिएँ मैले। फुलपाती चढाउने भनेको ढुङ्गा चढाउने यस्तै रहेछ क्या हो यो। यहाँ अब यो लामा भाषामा केही लेखेको रहेछ, यो हामीले बुझिन। यस कुदेको ढुङ्गा पौराणिक ढुङ्गाहरू होला नि यो सायद। भित्र चाहिँ के रहेछ, खाली खाली जग्गा रहेछ कसैको। अहिले चाहिँ हामी यहाँ छेन्तुङ भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ समथिङ स्कुल हो कि त्यो स्कुल पनि रहेछ। यहाँ माथि हामी गुम्बा छ, त्यो गुम्बामा गएर बस्छौँ हामी एकछिन के कतिखेर 1-2 घन्टा बस्छौँ होला त्यहाँ। सनबाथ लिएर यहाँ साथीले भनेको सनबाथ लिउँ त्यहीँ, अनि त्यहाँबाट चाहिँ फेरि फर्क्यौँला भनेर भोलि हामी यही बाटो जलजलासम्म पुगेर मुना समथिङ मुनासम्म गएर बस्नेछौँ। यो चाहिँ खास हाम्रो प्लान चाहिँ हिजो मात्रै बनेको। मैले मेरो साथीलाई मैले पनि रिक्वेस्ट गरेँ, किनभने मलाई यथासक्दो जति सक्दो नयाँ ठाउँ घुम्नु के अरे नयाँ ठाउँको भिडियो बनाउनु छ भनेर। र उसले अनि मैले भनेको थिएँ पोस्ट पनि गरिनँ अनि त्यो सोच आज। अनि लगभग भोलि चाहिँ 6-7 घन्टा हिँड्नुपर्छ। त्यही भएर चाहिँ 6-7 घन्टा हिँड्दाखेरि फेरि त उसलाई गाह्रो हुन्छ कि सोचिन सक्छ सक्दैन। बिस्तारै बिस्तारै रोडको बाटो छ त्यहाँ, जलजला भन्ने ठाउँ यस्तै यस्तै बाटो छ अरे जलजलासम्म। जलजलाबाट चाहिँ लगभग 2.5 घन्टा ओह्रालो ट्याक्कै झरेर मुना समथिङ कहीँ त्यहीँ मुना पुगिन्छ अरे। त्यहाँ गएर बस्ने कुरो छ। हेर्छौँ अलिकति गाह्रो मान्यो भने साथीले बिचमा जलजला पनि बस्ने ठाउँ छ अरे, त्यहाँनिर बसौँला। Let's see के हुन्छ, हेरेर जाउँला। भोलि चाहिँ हामी यो तल्लो बाटो सिधै जान्छौँ सायद, पक्कै हो, किनभने जलजला बाटै बाटो छ, रोड जान्छ भनेपछि हामी तल्लो बाटो छौँ। अहिले हामी यहाँ माथि मोनेस्ट्री त्यो गुम्बातिर जाँदैछौँ। त्यो गुम्बा जाउँ, हेरौँ कस्तो ठाउँ रहेछ गुम्बा पनि। We go up. This is upstairs also?
I think there is monastery.
Ah, yeah, okay, we go.
And maybe there is entrance from up.
Ah, yeah, I think so, yeah.
There is closed.
यो चाहिँ गुम्बा रहेछ यहाँ माथिबाट। त्यो चाहिँ मोनेस्ट्री बसाइ त्यो छ कि जस्तो लागेको छ होला। परबाट हेर्दाखेरि हरियो टिल्ने छाएको देखाएको थियो। यो माथि चाहिँ रोडै रोड जाँदैछौँ, त्यहाँसम्म जान्छ। रोडहरू चाहिँ गाडीहरू लिएर आउने। यहाँबाट देखिने यो छेन्तुङ गाउँ, छेन्तुङै हो यो। अलिकति यहाँ ठाउँमा आएको अलिक कन्फ्युज जस्तै भएको कि। त्यहाँ बाइकमा जाने दुईजना दाइहरूलाई पनि सोधेको थियौँ त्यहाँ। त्यो चाहिँ यो चाहिँ मैले पोखरामा यो घर देखाएको थियो मलाई साथीले, गुगलमा पनि हेरेको थियो। यहाँ आएर भने भनेको फेरि त्यति फिक्स नभएर आज यहाँ बस्ने कुरो थियो। फेरि लास्टमा यो कुनै मोनास्टरी हुनुपर्छ सायद होला, साथीले त्यस्तै त्यस्तै कुरा गर्दै थियो। तल गुम्बा छ, देखिहाल्नु यो तल जाउँ त्यहाँ सोधौँ के रहेछ त्यो ठाउँ, स्पेसली मोनास्टरी जस्तो हो कि बसाइ गाउँ हो कि। भित्र पछि प्रवेश गरिसकेका छौँ। अब यहाँ सम्भव भएसम्म यो मोनास्टरीको बारेमा यहीँ बसोबास गर्नुहुने लामा अथवा बासिन्दाहरूको मुखबाट केही सुन्नेछौँ। तर मान्छे चाहिँ खोइ देखिए छैनन् अहिलेसम्म। अब सबै ढोकाहरू बन्द छ।
I think this is special place, press सम्यक पूजा
Ah, yeah. For prayer. Yeah. Yeah, and yeah, I don't know.
हुन्छ यहाँ।
Special place.
म चाहिँ अहिले अलिकति गर्मी भएर ज्याकेट फुकालेर यसरी हिँडिरहेको छु। र त्यहाँ त्यो मोनेस्ट्रीमा गयो, त्यहाँ त्यो मोनेस्ट्रीको नाम त्यो चाहिँ उसको नाम के हो भनेर सोधौँ भनेर मान्छेलाई खोजेको, त्यो ठाउँको स्पेसल विशेषता सोध्न खोजेको, त्यहाँ चाहिँ कसैले पनि भेटेन। अब यहाँबाट तल देखेको यो गुम्बा, त्यहाँ गएर एकछिन बस्दैछु। साथी त्यहाँ एकछिन एक्लै बस्छ अरे, उनलाई फेरि अलि एक्लै एक्लै बस्न मन लाग्छ यस्तो यस्तो ठाउँमा। के सोध्छ अब होइन, जे होस् उनीहरूको अब उनीहरूको हेबिट र हाम्रो हेबिट अलिकति फरक फरक छ। अब म चाहिँ अब त्यहाँ गएर बस्छु, एकछिनपछि आउँछु भनेर त्यहाँभित्र गएर म चाहिँ एकछिन बसेर मोनेस्ट्रीको बारेमा केही भन्छु। देखिहाल्नुभयो आनन्दले एक्लै घाममा यस्तो सुनसान ठाउँमा यो गुम्बाको बारेमा केही बोल्न लागेको थियो र यो गुम्बाको बारेमा चाहिँ त्यति के थाहा जानकारी नभएको छ भने मैले भिडियो मात्रै बनाउनु पर्यो। यो ठाउँलाई के भनिन्छ, के गुम्बा भनिन्छ, मोनेस्ट्रीलाई के भनिन्छ भनेर यहाँ बुझ्न खोजेको। अब मान्छेहरू चाहिँ सायद बसोबास चाहिँ छ त्यहाँ, तर त्यो अहिले चाहिँ कोही पनि नदेखिनु भएको कारणले गर्दाखेरि मैले यहाँको ठ्याक्कै ठाउँको बारेमा चाहिँ मैले भन्न सकिनँ। अलिकति यो ठाउँलाई चाहिँ के भन्छ, अलिकति छेन्दुङ भन्ने जुन ढोरपाटनबाट यता म्याग्दी बेनीतिर जाने बाटो गर्दै आउँदा छेन्दुङ गाउँ, यो परदेखि ब्याकग्राउन्डमा देख्नु भएको गाउँ चाहिँ छेन्दुङ गाउँ। त्यहाँभन्दा अलि यता आएर अलिक माथि आएपछि रोड क्रस गरेर रोडबाट यसो छुटेर माथि आएपछि चाहिँ यो गुम्बा देखिन्छ। यो गुम्बाको नाम पनि थाहा नै, लेखेको होर्डिङ बोर्डहरू पनि देखिनँ, तर एकदम रमाइलो ठाउँ, आनन्द शान्त आनन्द, यति रमाइलो कि बस्दाखेरि यहाँ चाहिँ चराचुरुङ्गीको आवाज र यो तल सानो भेरी, उत्तर गङ्गा सानो भेरी नदीको सुसाहट बाहेक अरू केही सुन्न नसक्ने यस्तो आनन्दको रमणीय ठाउँ। म जस्तै नेचुरल प्रेमीहरू घुम्न आउन सक्नुहुनेछ यो ठाउँमा नि। ढोरपाटन आउनुहुनेहरू पक्कै यहाँ आएर एकचोटि भिजिट गर्नुहोला, किनकि शान्त ठाउँ छ। धेरै यहाँबाट धेरै टाढा छैन, हामी तपाईँको साधन छ भने रोडै रोड पनि आउन सक्नुहुन्छ र हिँड्दै आउनुहुन्छ भने लगभग एक घन्टामा हामी ढोरपाटनबाट यहाँ आएका छौँ। साथी चाहिँ मेरो उहाँ एक्लै, ऊ त्यो पनि एक्लै, म जस्तै गरेर छुट्टै रमाउन जाने मान्छे। ऊ अब साथी मेरो साथी पनि झर्दैछ, अब आउँदैछ, यहाँ भेट्छ। ल यस्तो चोर सल्लाहको सुसाहाट, यो जस्तो भएर मलाई त्यो सल्लाहको छेउछाउ जानु मन लाग्यो। यो सल्लाहको बुटो उहीँ पुग्न पुग्ने रहेछ। यहाँ यस्ता यस्ता पुराना पुराना धुपी सल्लाह बुद्धिस्टहरूले यो चाहिँ धुप बाल्नलाई प्रयोग गर्नुहुन्छ। हामी बस्ने होटलमा पनि बुद्धिस्ट हुनुहुन्छ, त्यहाँ पनि बाल्दै, त्यहाँ पनि बाल्दै हुनुहुन्थ्यो उहाँहरूले नि। त्यहाँ मोनेस्ट्रीभित्र पनि हामीले हेऱ्यौँ, त्यहाँ पनि यस्तै बाल्दै हुनुहुन्थ्यो। स्पेसल धुपी चाहिँ हामी हिन्दूहरूले पनि धुपमा प्रयोग गर्छौँ। यो हामीले समथिङ त्यो बटारेको धुप भनेर समथिङ युज गर्छ, यस्तै धुपीकै युज गर्छौँ जस्तो लाग्छ मलाई। I'm not sure है, तर फेरि रङ इन्फर्मेसन नजाओस्। के को बालिन्छ तपाईँहरूलाई जानकारी भएअनुसार कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। यस्तो पुराना रुख है, देखिँदाखेरि आहा माथि टुप्पा गरेर बसौँ बसौँ लाग्ने के। गर्मी भयो भने शीतल यस्तो मजाको शीतल पनि छ यहाँ। अब ठिकै जाडो छ, घाम ताप्छु भने नि आनन्दले चोरमा तपाईँ जहाँसुकै आनन्द लड्नुहोस् कि, यति मजाको ठाउँ छ कि। हामीहरू चाहिँ यहाँबाट अब एकछिनको यस्तो छोड्दै नछोडौँ जस्तो लागेको, यस्तो नेचर, यो नेचुरल यस्तो शान्त ठाउँमा। र हामी अब बिस्तारै बिस्तारै फर्किसकेका छौँ। मेरो साथी वहाँ पुगिसकेको छ। फेरि हामी अब त्यही होमस्टेतिर गएर बस्छौँ एकछिन, त्यसपछि कतै गइएछ भने देखाउँदै भिडियो बनाउँदै जाउँला।
Oh, the goat.
ल ल बाख्रा पाल्न चाहिँ सजिलो छ यता, यहाँबाट खुला चरन छोड्दै हुन्छ, यसरी बाल्ने पनि रहन्छ। नमस्ते।
Very beautiful goat.
गर्दाखेरि रोडभन्दा केही तल यतातिर तल्लोबाट चाहिँ हिँड्न मन लाग्यो, रोडमा रहेछ, हामी रोडै रोड गएको थियौँ अघि। उतिर आउँदाखेरि यस्ता यस्तै बाटो हिँड्न मन लाग्ने कि साथीले त्यस्तै त्यस्तै लाग्छ। अब निस्किन त हामी त्यहाँ रोडै पनि निस्किन्छौँ र खोलाको किनारै किनार आइरहेका छौँ। यहाँ हाम्रो काम घुम्ने नै हो, हामी घुम्नु नै हौँ, घुम्दै घुम्दै आउँछौँ।
I make many photos.
I buy next year, last year, when you come this time, you go to Kenya, that time I buy. Yeah. Yeah. How to work time lapse? Time lapse. How to work time lapse? Time lapse. हामी अहिले चाहिँ रेस्ट गरेर फर्किने क्रममै छौँ। एकदम क्वाइट, हल्ला सल्ला केही छैन, सिर्फ यही खोलाको हल्ला छ। यति आनन्दले त्यहाँ एकछिन बसियो। अनि त्यो गुम्बाबाट फर्केर धेरै पछि एउटा बाइक देखियो यो चाहिँ। साथीहरू, हामी अहिले चाहिँ यता छेजोङ गाउँतिर रहेको एउटा गुम्बा रहेछ, त्यता घुमेर आयौँ। घुमेर आएर चाहिँ अनि घाम आएर नुहाइधुवाइ गरियो। त्यसले गर्दा मजाले एकदमै आनन्दले घाम तापेर बसियो। अहिले चाहिँ अब बाहिर चाहिँ चिसो एकदमै बढिसकेको छ। ढोरपाटन पछाडि यहाँ ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, एकदम हुस्सुले मलाई ढाकिसक्यो ढोरपाटन एरिया। भोलि चाहिँ हामी फाइनली जलजला हुँदै के पो भनेको भनेको बेला आउँदैन। जे होस् हामी त्यहाँ गएर बसेर भोलि पर्सि हामी बेनी निस्किन्छौँ। बेनी निस्केर चाहिँ पोखरातिर लाग्नेछौँ। अहिलेसम्मको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। हस्, स्टे विथ राजन।